3 मन्त्री हटाउने तयारीमा प्रधानमन्त्री बालेन शाह, 5 सचिव पनि हेरफेर गरिँदै प्रशासन संयन्त्रको सर्जरी अभियानमा बालेन सरकार। 18 मन्त्रालयका लागि 18 बुँदे सर्कुलर। अरू राजनीतिक ढोका खोल्न आउँथे, म समृद्धिको ढोका खोल्न भारत आए, रवि लामिछानेको भनाई। दिल्लीमा रविले भने, तस्बिर आफै बोल्दैछन्, के हुँदैछ भनेर सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ छैन। दिल्लीको उच्चस्तरीय भेटघाट सकेर लखनऊ पुगे रवि लामिछाने। विमानस्थलमा उत्तर प्रदेशका उपमुख्यमन्त्रीले गरे स्वागत। विभेद विरुद्ध कानुन मात्र पर्याप्त छैन, सोच र संस्कार बदलिनुपर्छ, प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस्, पूर्व गृहमन्त्री सुदन गुरुङले हिरासतभित्रै पसेर जेनजीमाथि दुर्व्यवहार गरेको आरोप, निष्पक्ष छानबिनको माग। उपभोक्तालाई बिल माग्ने बनाउन चिठी योजना दोस्रो पटक परीक्षण गर्दै सरकार। राजनीतिक दबावमा संसद सचिवालयले दर्ता गरे त्रुटि सच्याउने अर्थमन्त्रीको पत्र। टिकटकर तुलसा अधिकारी पूर्वपक्षका लागि थुनामा। टिकटकर तुलसा अधिकारीलाई अदालतले किन पठायो थुनामा, यसबारेमा महत्त्वपूर्ण जानकारी। अदालतमा तुलसाको बयान, चिमुरिया र म अघोषित पति पत्नी थियौँ, सबै सम्पत्तिको स्रोत तुलसा कलेक्सन। दिल्लीमा रवि लामिछानेलाई भव्य स्वागत। 5 दिने भ्रमणबाट रविले के ल्याउँदैछन् नेपाललाई सन्देश, आजकै समाचारमा हेर्नुहोस्। भारत भ्रमणपछि रवि लामिछाने के थप शक्तिशाली बन्दैछन् त, यसबारेमा विशेष जानकारी। रवि दिल्लीतिरै व्यस्त, परराष्ट्र मन्त्री खनाल पनि भारत जाँदै। किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीले बैंक खाता खोल्न मानेनन्, किन गरे अस्वीकार, आजकै समाचारमा हेर्नुहोस्। किर्तिपुरको होल्डिङ सेन्टरका एक सुकुम्बासीको मृत्यु, थिए फोक्सोका बिरामी। जग्गा सम्बन्धी सेवा अब घरमै बसेर लिन सकिने। व्यवस्थापनका लागि 25,000 र मासिक 15,000 दिने भनीको पैसा कस्ता सुकुम्बासीले पाउँछन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। कैदीलाई होटल लगेर मासु र बियर खुवाएको खुलेपछि 2 प्रहरी बर्खास्त। जसपा नेपाल विभाजन विवाद, सर्वोच्चले गरी उपेन्द्र यादवको पक्षमा फैसला। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकलाई परिष्कृत गर्न सहजीकरण गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। सशस्त्रका 7 डीआईजीको सरुवा, 7को पदस्थापन, को कहाँ, यसबारेमा विशेष जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत गोरसँग दिल्लीमा रवि लामिछानेको भेटवार्ता। नयाँ पुस्ताको भावना र बदलिदो परिस्थिति अनुसार संविधान संशोधन हुन्छ भन्दै सभामुख अर्यालको भनाई। गगन थापाले भने, सम्पत्ति जाँचबुझ आयोगलाई विवरण दिन्छौँ तर स्वच्छतामा ध्यान पुगोस्। इपिजीका नेपाल संयोजक थापाले परराष्ट्रलाई बुझाए कागजातहरूको चाबी। एक चर्चित गायिकालाई हैरानी दिएको आरोपमा युवक पक्राउ। नेकपा एमालेका नेता शङ्कर पोखरेलको निर्देशन, कार्यकर्तासँग एउटा र नेतृत्वसँग अर्को कुरा नगर्नुहोस्। पुराना उजुरी चाँडो नटुङ्ग्याए म्यानपावर व्यवसायीलाई कारबाही गर्ने वैदेशिक रोजगार विभागको चेतावनी। गौतम बुद्ध विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि भारतीय पक्षसँग अनुरोध। संसदमा विरोध गर्ने पटक्कै रहर छैन। सर्वसत्तावादले बाध्य बनायो ऐन महरको दावी। नेपालले फरेन्सिक ल्याब धेरै बनाउन सक्दैन, सांसद महावीर पुनले भने। सुदूरपश्चिमका मुख्यमन्त्रीले असन्तुष्ट पक्षलाई मन्त्रीको प्रस्ताव गरेको दावी। एमाले आफ्नै छोराछोरीलाई पार्टीमा जोड्न अभियान चलाउने। राजतन्त्रकै नाममा फेरि फुट्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। नयाँ पार्टी खोल्ने धवल शमशेरको घोषणा। धवलले पार्टीको केन्द्रीय समितिमा 60% युवा समेट्ने, स्थानीय तहको चुनावलाई केन्द्रमा राख्ने। 55 रुपैयाँमा घरमै आउँछ पासपोर्ट, तर त्रिपुरेश्वरमा थामी नसक्नु भिड। 15,70,000 लाइसेन्स छापिए, एक वर्षभन्दा कम म्यादका अब नछापिने। एमालेको ठहर, जनतासँग दूरी बढ्नुको कारण नेताहरूको विलासी जीवनशैली। पुस्तान्तरण भइसकेको राजनीति पुरानीतिर फर्कने सम्भावना छैन, सरकारलाई काम गर्न दिउँ, बाबुराम भट्टराईको भनाई। तराईका विभिन्न जिल्लामा तातो हावाको लहरको सम्भावना, सतर्कता अपनाउन आग्रह। सुशासन स्थापनाका लागि सरकारसँग काँधमा काँध मिलाएर हिँड्छौँ, नेपाली कंग्रेसका सभापति गगन थापाले भने। संविधान संशोधन कार्यदलले माग्यो पूर्व राष्ट्रपतिद्वय डाक्टर यादव र भण्डारीसँग सुझाव। राप्रपामा बिताएका 4 वर्ष पीडादायी भयो, धवल शमशेर जबराको भनाई। एमाले गर्यो 10 बुँदे संकल्प, हरेक सदस्यले 3 जना थप्नुपर्ने। एसएसपी रमेश थापाको विदाई, घिमिरेले सम्हाले काठमाडौँको कमान्ड। निलम्बनमा परे कंग्रेस बारा सभापति यादव। रोल्पा दुर्घटना अपडेट, श्रीमान श्रीमती सहित 3 जनाको मृत्यु। 38.5 लाख घुस लिएको ठहरसहित प्रदेश सांसदलाई 4 वर्ष कैद सजाय। प्रधानमन्त्रीले प्रचार गरेपछि डीडीसी उत्पादनको माग बढ्यो, मूल्य पनि बढाइयो। सचिव कृष्णहरि पुष्करलाई प्रहरीले गर्यो केरकार। शङ्कर र विष्णुको एकमत, एमाले पुनर्गठन हुन्छ। प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई सशङ्कित बनाउन खोजियो, क्रान्ति शिखा धितालको आपत्ति। आज देशभर।
विभिन्न स्थानमा हुनेछ वर्षा, केही स्थानमा चट्याङको सम्भावना। निजी विद्यालयको शुल्क बारेमा छलफल गर्न बोलाएका अभिभावकमाथि प्रहरीद्वारा कुटपिट। पर्यटक भिसामा नेपाल बसेर व्यवसाय गर्ने दुई चिनिया नागरिक पक्राउ। पालुङटारमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मान। सम्पत्ति विवरण बुझाएर छानबिन आयोगलाई सहयोग गर्छौं भन्दै गगन थापाले भने। कंग्रेसमा क्रियाशील सदस्यताको डिजिटल अद्यावधिक गर्ने म्याद जेठ 28 सम्म थप। श्रेयस अय्यर भारतीय T20 टिमका कप्तान बन्ने। वैभव सूर्यवंशी पनि समेटिँदै। हिजबुल्लाहले भन्यो, इजरायल र लेबनानमाथिको युद्धविराम मान्दैनौं। अमेरिकी सैनिक हताहती भए मात्र ट्रम्पले इरानसँगको युद्धविराम अन्त्य गर्ने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा गर्मी बढ्दै जाँदा लुको उच्च जोखिम हुन्छ, यसका लक्षणहरू के के हुन् र यसबाट कसरी बच्ने, यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2083 साल जेठ 22 गते शुक्रबार, इस्वी सम्वत 2026 जुन 5 तारिक। आज अधिक जेठ कृष्ण पञ्चमी विश्व वातावरण दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। तीन मन्त्री हटाउने तयारीमा बालेन शाह रहेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले कार्यसम्पादनमा खरो उत्रिन नसकेका मन्त्रीहरू हटाउन आन्तरिक गृह कार्य सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्यसम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाह मन्त्री फेरबदलको तयारीमा छन्। प्रधानमन्त्री शाहको सचिवालयका एक सदस्यका अनुसार कार्य सम्पादनमा खरो उत्रिन नसकेका तीनजना मन्त्री हटाउन लागि छ। तीनजना मन्त्रीको कार्यसम्पादन प्रधानमन्त्रीज्यूलाई चित्त बुझेको छैन। बजेट पारित भएपछि तीनजना मन्त्रीको विकल्प खोज्ने मुडमा हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयका ती सदस्यले भने परिणाममुखी काम गर्न नसक्ने मन्त्रीलाई नराख्ने भन्ने छ। काम गर्न नसक्नेलाई विदा गर्ने कुरामा प्रधानमन्त्रीज्यू प्रष्ट हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयले श्रम मन्त्रीबाट दीपक शाहलाई हटाउने कुरामा हतार गरिएको निष्कर्ष निकालेको छ भने गृहमन्त्रीबाट सुदन गुरुङको राजीनामा सही समयमा आएको बुझाइ छ। प्रधानमन्त्री शाहले हाल रक्षा, गृह र विधि विज्ञान प्रयोग र नवप्रवर्तन गरी तीन मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालेका छन्। त्यसैगरी लामो समयदेखि राजनीतिक भागबण्डा र दबावका आधारमा भद्दा बन्दै आएको नेपाल सरकारको प्रशासनिक संयन्त्रमाथि बालेन नेतृत्वको सरकारले सर्जिकल स्ट्राइक सुरु गरेको छ। कर्मचारी संयन्त्रको स्वरूप नै जरेदेखि बदल्ने गरी सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी मार्गदर्शक सिद्धान्त मार्फत पुरानो कर्मचारी संयन्त्रको चिरफार गरी प्रशासनिक पुनर्संरचना अगाडि बढाएको छ। सरकारले जारी गरेको शासकीय सुधारको 101 कार्यसूची अनुरूप साबिकका 22वटा मन्त्रालयलाई 18वटामा सीमित गरिएको छ भने म्याद नै तोकेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जेठ 12 गते सबै मन्त्रालयहरूलाई परिपत्र गर्दै आगामी असार 7 गतेभित्रै संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्ने निर्देशन समेत जारी गरेको हो। प्रशासन संयन्त्रको सर्जरीको अभियानमा बालेन सरकार लागेको छ भने 18 मन्त्रालयका लागि 18 बुँदे सर्कुलर जारी गरिएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले समानता, सम्मान र मानवीय मर्यादाका मूल्यहरूलाई व्यवहारमा उतार्दै विभेद विरुद्ध सचेत र उत्तरदायी सामाजिक वातावरण निर्माण गर्न सबैको साझा दायित्व भएको बताएका छन्। जाति भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा एक शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले यस्तो बताएका हुन्। विभेद विरुद्ध कानुन मात्र पर्याप्त छैन, सोच र संस्कार बदलिनुपर्छ, प्रधानमन्त्री शाहले भने। भारत भ्रमणमा रहेका रासपाका सभापति रवि लामिछानेले आफू राजनीतिक एजेन्डामा भन्दा पनि नेपालको आर्थिक समृद्धि र विकासको ढोका खोल्ने विशेष एजेन्डासहित नयाँ दिल्ली आएको बताएका छन्। प्रवासी नेपाली सम्पर्क मञ्च भारतद्वारा नयाँ दिल्लीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले नेपालको उन्नति नै आफ्नो भ्रमणको एकमात्र उद्देश्य रहेको प्रश्न पार्नुभयो। सम्बोधनका क्रममा उनले भने, अब हामी सम्मानित मात्र भएर पुग्दैन, समृद्ध पनि हुनुपर्नेछ। नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै आए, तर यसपटक म समृद्धिको ढोका खोल्न आएको हुँ। समृद्ध नेपालको सपनामा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। उनले भारतमा आफ्ना व्यक्तिगत वा पार्टीगत माग केही पनि नरहेको उल्लेख गर्दै सबै मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित रहेको उल्लेख गरे। भाजपाको निमन्त्रणामा पाएको सद्भाव र सम्मान व्यक्तिगत नभएर सम्पूर्ण नेपाली र भारतमा रहेका प्रवासीहरूको भएको उनले बताएका छन्। रासपाले मुलुकमा राजनीतिक भागबण्डाको युग अन्त्य गर्ने कसम खाएको समेत उनले चर्चा गरे। अब के हुँदैछ र देश कता जाँदैछ भनेर बोल्नु नपर्ने बेला भएको उनले टिप्पणी गरेका छन्। सबै दृश्यहरू तस्बिरबाट आफै बोलिरहेको उनले जिकिर पनि गरे। आज हामी देशको भविष्य कोर्ने ठाउँमा उभिएका छौँ। आज म धेरै भाषण गर्दिनँ किनभने मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिरहेका छन्। के हुँदैछ, कहाँ जाँदैछन् भनेर उनले भने। लामिछानेले पार्टी संगठनलाई मजबुत बनाउन निर्देशन पनि दिएका छन्। उनले आफूहरूले केही खराब काम गरे पनि खबरदारी गर्न पनि सुझाव दिए र साथमा उनले सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ नभएको पनि बताए। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नयाँ दिल्लीबाट उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका छन्। गत जेठ 18 गते भारत भ्रमणमा रहेका लामिछानेको आज पाँचौं दिन हो। लखनऊ विमानस्थलमा ओर्लिँदा उनलाई स्वागत गर्न उत्तर प्रदेशका उपमुख्यमन्त्री लगायत भारतीय जनता पार्टी भाजपाका शीर्ष नेताहरू पुगेका थिए। विमानस्थलमा उनलाई विशेष स्वागत गरिएको छ। कालापानी नेपालको भएको भन्दै सडकमा शान्तिपूर्ण प्रदर्शनकै क्रममा पक्राउ परेका जेनजी आन्दोलनकारीमाथि हिरासतभित्र दुर्व्यवहार भएको छ। दुर्व्यवहार प्रहरीले नभएर पूर्व गृहमन्त्री सुदन गुरुङले गरेको राष्ट्रिय जेनजी नागरिक अभियानले जनाएको छ। अभियानले वक्तव्य जारी गर्दै लैनचौर सोह्रखुट्टे हिरासतमा रहेका प्रदर्शनकारीमाथि गुरुङले हिरासतभित्रै गएर गालीगलौज, धम्की र दुर्व्यवहार गरेको जनाएको छ। हिरासतमा राखिएका अभियन्ताहरूलाई भेट्न पुगेका पूर्व गृहमन्त्री गुरुङले हिरासत कक्षमै प्रवेश गरी दबावमूलक तथा अपमानजनक व्यवहार गरेको अभियानको आरोप छ। गुरुङले तपाईहरू कहाँबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो र अब सरकार र प्रहरीले समाते भने छोड्दैनौँ जस्ता अभिव्यक्ति दिएको अभियानले जनाएको छ। उक्त व्यवहारले हिरासतमा रहेका नागरिकहरूमाथि मानसिक दबाव सिर्जना गरेको दावी गर्दै प्रहरी हिरासतमा रहेका व्यक्तिसँग प्रभावशाली राजनीतिक व्यक्तिले यस्तो व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको अभियानको ठहर छ। साथै हिरासतमा रहेका नागरिकहरूलाई 24 घण्टासम्म पर्याप्त खाना र पिउने पानी समेत उपलब्ध नगराइएको भन्दै मानवाधिकार उल्लङ्घन भएको अभियानले आरोप लगाएको छ। अभियानले सरकार समक्ष 5 बुँदे माग राख्दै घटनाको निष्पक्ष छानबिन गर्न आग्रह पनि गरेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि भ्याट बिलमा चिट्ठा योजना सुरु गर्ने भएको छ। सरकारले उपभोक्तालाई वस्तु तथा सेवा खरिद गरेको बिल माग्ने बनाउन चिट्ठी कार्यक्रम सुरु गर्ने घोषणा गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा डिजिटल भुक्तानीका माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाहुँदै समयमा मूल्य अभिवृद्धि कर भ्याटको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्ने घोषणा गरेका छन्। त्यसैगरी मन्त्री वाग्लेले भ्याट फिर्ता गर्ने प्रणाली स्वचालित बनाउने तथा वस्तु सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्ने चिट्ठा लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गर्ने घोषणा गरेका छन्। वाग्लेले सुरु गरेको लटरी कार्यक्रम पहिलो पटक सुरु हुन लागेको भने होइन। केही वर्षअघि पनि सरकारले भ्याट बिल लिने दिने बानी विकास गर्न यस्तै कार्यक्रम सञ्चालन गरेको थियो। त्यसमा भ्याट बिलका आधारमा लटरी गरी केही व्यक्तिलाई 1 लाख रुपियाँ पुरस्कार पनि दिएको आन्तरिक राजस्व विभागका निर्देशक प्रकाश पौडेलले बताएका छन्। यद्यपि उपभोक्तालाई बिल माग्ने बनाउन चिट्ठा योजना राखिएको छ भने दोस्रो पटक परीक्षण सरकारले गरिरहेको छ। त्यसैगरी यतार्कोतर्फ संसद छलेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा मनलाग्दो रूपमा करका दरमा गरेको संशोधनलाई मान्यता दिलाउन संसदमा दर्ता गरिएको त्रुटि सुधारको पत्रकै प्रक्रियामा गम्भीर त्रुटि फेला परेको छ। संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास छ। तर अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक विधेयकमा गरेका संशोधनलाई मान्यता दिलाउन संसद सचिवालयमा त्रुटि सुधार सम्बन्धी पत्र पठाएका छन्। संसद सचिवालयका अनुसार अर्थमन्त्रीले पठाएको त्रुटि सुधारको पत्र 17 जेठमै प्राप्त भएको थियो। तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गर्न नमिल्ने भन्दै संसद सचिवालयका कर्मचारीले त्यसलाई दर्ता गरेका थिएनन्। तर विधायकीलाई छलेर अर्थ मन्त्रालयले करका दरमा मनलाग्दै संशोधन गरेको विषयमा मिडियामा समाचार प्रकाशित भएपछि मन्त्री वाग्लेले त्यो प्रस्ताव दर्ता गर्न दबाब दिएको संसद सचिवालय स्रोतले हामीलाई जानकारी दियो। टिकटकर तुलसा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत ललितपुरले आदेश गरेको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। उनलाई प्रहरीले इन्टरपोलको सहयोगमा 17 जेठमा थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याएर अदालतमा पेश गरेको थियो। उनी विरुद्ध आपराधिक विश्वासघात, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको समेत मुद्दा छ। उनी पछिल्लो समय चीनमा बस्दै आएकी थिइन्। प्रहरीले अनुसन्धान अघि बढाएपछि उनले सामाजिक सञ्जालबाटै प्रहरीमाथि आक्रोश पनि पोखेकी थिइन्।
उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। टिकटकर तुलसा अधिकारीलाई अदालतले थुनामा पठाउने आदेश किन दियो त? न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको हो। उजुरी दिने कुमार चिमुरियाको दावी अनुसार 2075 सालमा उनको अधिकारीसँग चिनजान भएको थियो। आफू महेन्द्र सोरुमकी कर्मचारी भएको दावी गर्दै उनले विश्वास जितेर चिमुरियालाई बुटवल लगेकी थिइन्। त्यसपछि आफूहरूको सम्बन्धका बारेमा परिवारलाई जानकारी दिने र बलात्कारको मुद्दा हालिदिने धम्की दिएर 4.5 लाख रुपियाँ आर्थिक लाभ लिएको चिमुरियाको दावी छ। उनले अधिकारीमाथि ब्ल्याकमेल गरी नगद, डेरा भाडा, फेन्सी पसल र अरू ठाउँमा लगानी गर्न लगाएको दावी गरेका थिए। प्रहरीले अधिकारीको कम्पनी र त्यहाँ भएको कारोबारमाथि समेत अनुसन्धान गरेको थियो। तलब बापत करिब 4,27,000 कमाएकी उनले तुलसा कलेक्सन नामक कम्पनी समेत सञ्चालन गरेकी थिइन्। दुई आर्थिक वर्षमा करिब 24 लाख रुपियाँ कारोबार गरेको कम्पनी घाटामा गएको छ, तर खाताबाट भने पुग नपुग 4 लाख रुपियाँ मात्रै कारोबार भएको छ। प्रहरीले अनुसन्धान गर्दा उनको व्यक्तिगत खाताबाट भने 15 करोड रुपैयाँको कारोबार भएको भेटियो। त्यसबाहेक अधिकारीको वैदेशिक भ्रमण, दैनिक खर्च र बैंकिङ कारोबारलाई समर्थित गर्ने कुनै वैधानिक स्रोत नभेटिएको भन्दै अख्तियारले आपराधिक लाभबाट सम्पत्ति शुद्धिकरण गरेर 21 करोड 12 लाख रुपैयाँ आर्जन गरेको आरोप लगाएको हो। उनको कम्पनीमा विभिन्न खालका स्टोन, मोती, मुगा र गरगहना लगायतका सामान भेटिएको थियो। उनले अर्को बैंकको लकरमा राखेको 84.5 लाख बराबरको सुनको गहना पनि भेटिएको प्रहरीको दावी छ। अदालतमा बयान गर्दा टिकटकर अधिकारीले चिमरियाले नै खरिद गरिदिएको पसल पछि आफैले फिर्ता लगेको दावी गरिन्। उनले आफ्नो सबै सम्पत्तिको आय स्रोत आफ्नो कम्पनी र त्यसको व्यापारिक कारोबार रहेको दावी गरेकी छन्। जिल्ला अदालतले मुद्दाका साथमा पेश भएको प्रमाण, बैंक खाता र त्यसको कारोबारका आधारमा अधिकारीलाई कसुरदार होइन रहेछन् भन्न मिलेन भन्ने निष्कर्ष निकालेको हो। जिल्ला अदालतले उनलाई थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालतको आदेश विरुद्ध अधिकारीले उच्च अदालत पाटनमा निवेदन दिन पाउँछिन्। त्यहाँबाट जिल्लाको आदेश नउल्टिएमा उनी मुद्दा नटुङ्गिएसम्म थुनामा बस्नुपर्नेछ। त्यसैगरी उनले बयानमा चिमुरिया र म अघोषित पति पत्नी थियौँ, सबै सम्पत्तिको स्रोत तुलसा कलेक्सन हो भन्दै बताएकी छन्। जेठ 18 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेतृत्वको टोली 5 दिने भारत भ्रमणमा छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। लामिछानेको टोली 5 दिने औपचारिक भारत भ्रमण सकेर आज स्वदेश फर्किँदैछन्। दिल्लीमा रवि लामिछानेलाई भव्य स्वागत भइसकेको छ। 5 दिने भ्रमणबाट रविले नेपाललाई के के सन्देश ल्याउँदैछन् त? नम्बर 1, प्रधानमन्त्री बालेनको इन्कार र रवि लामिछानेको इन्ट्री। नम्बर 2, अमित शाह र मोदीको प्राथमिकता सुरक्षा र स्थिरतामा। नम्बर 3, रोटीबेटीदेखि प्रविधि र प्रगतिसम्मको नयाँ खाका समेत ल्याउँदैछन्। त्यसैगरी रक्सौल काठमाडौँ रेलमार्गको तीव्र कार्यान्वयन, काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोरको स्थापना, नेपालमा आईआईटी वा एम्स जस्ता विश्वस्तरीय भारतीय प्राविधिक र स्वास्थ्य संस्थाहरूको विस्तार पनि हुन सकिने बताइएको छ। मोदीलाई नेपाल भ्रमणको पनि निम्तो दिएको छ र सीमा विवाद बारेमा छलफल र यसबारेमा समाधानका लागि टेबल टक गर्न सक्ने सन्देश पनि ल्याउन सक्नेछन्। त्यसैगरी रासोपाका सभापति रवि लामिछानेलाई भारतले उच्च महत्त्व दिएको विषयलाई कूटनीतिक क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा जेठ 18 गते दिल्ली पुगेको रवि नेतृत्वको प्रतिनिधिमण्डललाई त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायत उच्चस्तरीय पदाधिकारीले भेटवार्ता समेत गरिसकेका छन्। त्यहाँको परिणाम राम्रो छ भन्दै बताउन थालिएको छ। अहिले भारत भ्रमणपछि रवि लामिछाने थप शक्तिशाली भएको भन्दै बताउन थालिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल आज दक्षिणी छिमेकी मुलुक भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्दै मन्त्री खनालको भारत भ्रमणबारेमा औपचारिक जानकारी गराएको हो। यसअघि जेठ 23 गते नै भारत जाने तयारी भए पनि केही प्राविधिक कारणवश भ्रमण तालिकामा सामान्य फेरबदल भएको मन्त्रालयले जनाएको छ। नयाँ कार्यतालिका अनुसार उनी आज नै नयाँ दिल्लीतर्फ प्रस्थान गर्नेछन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले समकक्षी एस जयशङ्कर लगायतका त्यहाँका उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। हाल भारत भ्रमणमा रहेका रासोपाका सभापति रवि लामिछाने नेतृत्वको टोलीले उच्च महत्त्व पाएको छ। रविलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भेटिसकेका छन्। यस्तोमा रासोपा नेतृत्वको सरकारका परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार खनालले प्रधानमन्त्री बालेन्द्र शाहको सम्भावित भारत भ्रमणबारेमा समकक्षीसँग संवाद गर्नेछन्। परराष्ट्र मन्त्री खनालले यो भ्रमणका क्रममा द्विपक्षीय हितका साथै नेपाल भारत सीमा विवाद सहितका मुद्दामा छलफल गर्न सक्ने बताइएको छ। उक्त छलफलपछि प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमणका एजेन्डा तय गरिनेछ।
किर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीले सरकारले भनेअनुसार बैंक खाता खोल्न अस्वीकार गरेका छन्। सरकारले घोषणा गरे अनुसार एकमुष्ट 25,000 र 15,000 रुपैयाँ रकम उपलब्ध गराउने योजना अनुरूप खाता खोल्न भनी पनि उनीहरूले त्यो अस्वीकार गरेका हुन्। किर्तिपुर होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी राजकुमार माझीका अनुसार बुधबार सरकारको तर्फबाट भन्दै प्रभु बैंकको टोली खाता खोलाउन किर्तिपुर होल्डिङ सेन्टर पुगेको थियो। सरकारले दिने सुविधा त्यसमा उपलब्ध हुने भन्दै खाता खोल्न कागजात दिएर सहयोग गर्न बैंकको टोलीले अनुरोध समेत गरेको थियो। प्रभु बैंकका मान्छेले सरकारले पठाएको हो, तपाईहरु आफ्नो कागजात दिनुस्, हामी आफै भरिदिन्छौँ भने माझीले हामीसँग भने, तर हामीले अस्वीकार गर्यौं। आफूहरूले सरकारले देखाएको जालमा नफस्ने भन्दै खाता खोल्न नमानेको माझीले बताए। यसको साटो सरकारले दीर्घकालीन रूपमा व्यवस्थापन गरेर स्थायी प्रबन्ध मिलाउनु पर्ने उनीहरूको माग रहेको छ। महानगर प्रहरी प्रमुख विष्णु जोशीले पनि सुकुम्बासीले खाता खोल्न अस्वीकार गरेको पुष्टि गरे। त्यसैगरी यतार्कोतर्फ सरकारले काठमाडौँ उपत्यकाको नदी किनाराबाट हटाएका सुकुम्बासीहरू व्यवस्थापन गर्न सुरुमा 25,000 रुपियाँ र मासिक 15,000 रुपियाँ दिने निर्णय गरेको थियो। जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको थियो। साथसाथै 5 जना भन्दा बढी परिवार सदस्य भएकालाई सरकारले थप 2,000 दिने भनेको थियो। उक्त पैसा कहिले र कसले पाउँछन् भनेर हामीले सम्बन्धित निकायलाई सोधेका छौँ। पूर्वाधार विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर वातावरण तथा परिसर सरसफाई सम्पर्क व्यक्ति महेश बहादुर सिंहका अनुसार सरकारले सुरुवाती चरणमा व्यवस्थापन गर्न 25,000 र घर खर्च चलाउन 3 महिनासम्म मासिक 15,000 रुपियाँ दिने निर्णय भएको छ। तर उक्त पैसा सबैले पाउने होइन, वास्तविक सुकुम्बासीले मात्र पाउँछन्। अहिले उपत्यका र आसपासका जिल्लाहरूमा सुकुम्बासीलाई राखिएको छ। सरकारको संरक्षणमा राखेको र आफै डेरा गरेर बसेकाहरूको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले तथ्याङ्क सङ्कलन गरिरहेको उनले हामीलाई जानकारी दिए। त्यसैगरी यतार्कोतर्फ एउटा दुखद खबर आएको छ। किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासी समुदायबाट विस्थापित भेषबहादुर दर्जीको मृत्यु भएको छ। उनको वीर अस्पतालको आइसियुमा उपचारका क्रममा मृत्यु भएको हो। दर्जीको मृत्यु भएको उनकी पत्नी विमला सुनुवारले जानकारी दिइन्। किर्तिपुरको होल्डिङ सेन्टरमा एक सुकुम्बासीको मृत्यु भएको छ भने उनी फोक्सोका बिरामी रहेको बताइएको छ। नापी विभागले मेरो कित्ता मोबाइल एप सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सार्वजनिक गरिएको उक्त एप मार्फत नागरिकले जग्गा सम्बन्धी सेवाहरू घरमै बसेर प्राप्त गर्न सक्ने भएका छन्। नापी विभागका अनुसार एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध रहेको छ भने प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। एप मार्फत नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार तथा फिल्ड रेखाङ्कनका लागि अनलाइन आवेदन दिन सकिनेछ। आवेदन दर्तापछि प्रणालीबाट ओटिपी उपलब्ध हुने र सेवाग्राहीले मोबाइल नम्बर तथा ओटिपी प्रयोग गरी आफ्नो आवेदनको अवस्था नियमित रूपमा हेर्न सक्नेछन्। यस्तै सेवा खल्ती र कनेक्ट आइपिएस मार्फत राजस्व तिर्न सकिने सुविधा पनि एपमा समावेश गरिएको छ। घर जग्गा सम्बन्धी सबै कामहरू अब अनलाइनबाटै अर्थात् घरमै बसेर गर्न सकिने भएको छ। काठमाडौँ स्थित केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा रहेका एकजना कैदीलाई होटलमा लगेर मासु र बियर खुवाएको घटनामा दुईजना प्रहरी बर्खास्तीमा परेका छन्। जेठ 1 गते कारागारमा रहेका अनुप भण्डारी नामका कैदीलाई कारागारबाट हतकडी बिना निकालेर होटल लगेको पाइएको थियो। ती कैदीलाई होटलसम्म प्रहरी सहायक हवलदार होमबहादुर कुँवर र प्रहरी जवान टेकबहादुर विकले लगेको खुलेको छ। उनीहरू दुवैजनालाई बर्खास्त गरिसकेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी ओम अधिकारीले जानकारी दिए। उनीहरूमाथि छानबिन गरी बर्खास्त गरिएको हो। उनले भने स्रोतका अनुसार कुँवर र विकले भण्डारीलाई होटल लगेर युवतीलाई पनि भेट गराएका थिए। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन विवादमा उपेन्द्र यादवको पक्षमा फैसला गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको पूर्ण इजलासले बिहिबार यादव नेतृत्वको जसपा नेपाललाई आधिकारिकता दिने गरी फैसला सुनाएको हो। यसअघि संयुक्त इजलासले गम्भीर संवैधानिक व्याख्याको विषय देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले पूर्ण इजलासमा पेश गर्ने आदेश दिएको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081 माथि छलफल प्रारम्भ भएको छ। राष्ट्रिय सभाबाट गत माघ 23 गते पारित भएको सो विधेयकमा प्रतिनिधि सभाको समितिमा छलफलका लागि पठाएको थियो। समितिको आजको बैठकमा विधेयकमाथि परेका संशोधन र विज्ञ समेतको सुझावका आधारमा विधेयकलाई परिष्कृत गर्न सदस्यहरूले जोड दिएका थिए। समितिमा भएको सैद्धान्तिक छलफलमा जवाब दिँदै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सो विधेयकमा धेरै कुरा परिमार्जन गर्न आवश्यक भएका सन्दर्भमा सरकारका तर्फबाट आवश्यक सहजीकरण गरिदिने विश्वास दिलाएका छन्। यद्यपि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकलाई परिष्कृत गर्न सहजीकरण गर्ने शिक्षा मन्त्रीले प्रतिबद्धता गरेका छन्।
गृह मन्त्रालयले सशस्त्र प्रहरी बलका 7 जना नायब महानिरीक्षक डीआईजीको सरुवा र 7 जनाको पदस्थापन गरेको छ। बिहिबार सशस्त्र प्रहरी बल प्रधान कार्यालयले यसबारेमा जानकारी गराएको हो। जसअनुसार विष्णु प्रसाद भट्ट, दीपक अधिकारी, कृष्णराज पाठक, दिपेन्द्र शाह, कृष्ण ढकाल, दिपेन्द्र कुँवर र सुरेश कुमार श्रेष्ठलाई सरुवा गरिएको छ। रासोपाका सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरबीच भेटवार्ता भएको छ। उनीहरूबीच बिहिबार साँझ दिल्लीमा भेटवार्ता भएको हो। रासोपा सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि गत 18 गते नयाँ दिल्ली गएका थिए भने भाजपाको निमन्त्रणामा दिल्ली गएका उनी त्यसयता थुप्रै राजनीतिक भेटघाट गरिसकेका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले नयाँ पुस्ताको भावना र बदलिदो परिस्थिति अनुसार संविधान संशोधन गरिने बताएका छन्। जिल्ला समन्वय समिति काभ्रे प्लाञ्चोकको नवौं जिल्ला सभा तथा समीक्षा कार्यक्रम उद्घाटन गर्दै सभामुख डोलप्रसाद अर्यालले आवश्यकताको आधारमा कानुन पनि बन्ने र संविधान संशोधन पनि हुने बताएका हुन्। यतिका वर्ष जनताले राज्य भएको महसुस गरेनन्। संविधान बनेको यतिका वर्षमा आवश्यक कानुन बन्न सकेन, न्यायालयबाट न्याय पाउन सकेनन्। अब नयाँ पुस्ताको भावना र बदलिदो परिस्थिति अनुसार संविधान संशोधन गरिनेछ। उनले भने, आवश्यकताको आधारमा कानुन बन्छ, संविधान संशोधन हुन्छ, त्यसका लागि सबै दल एकसाथ हुनुपर्छ। नेपाली कंग्रेसका सभापति गगन थापाले आफू लगायत कंग्रेसका सबै नेताले सम्पत्ति जाँचबुझ आयोगलाई विवरण बुझाउने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले हरेक पटकका राजनीतिक आन्दोलनको प्रमुख विषय सार्वजनिक जिम्मेवारीमा बसेकाहरूको निजी सम्पत्तिको विषय भएकाले अहिले यो टुङ्गिनुपर्ने बताएका हुन्। नेपाली कंग्रेसको तर्फबाट म पनि, मेरो पार्टीका सबै साथीहरूले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुहुन्छ। सभापति थापाले भने, हामी बुझाउँछौँ र यो प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ। कंग्रेसको निर्वाचन प्रतिज्ञा पत्रमा पनि सरकारको जिम्मेवारी पाए एउटा आयोग सशक्त आयोग बनाएर छानबिन गर्ने विषय उल्लेख भएको पनि उनले बताएका छन्। त्यसैगरी नेपाली कंग्रेसले पार्टीका क्रियाशील सदस्यहरूको डिजिटली अद्यावधिक गर्न समय थप गरेको छ। समितिले जेठ 28 गते रातिसम्म म्याद थप गरेको हो। यसअघि समय थपेर बिहिबारसम्मका लागि समय दिएको थियो र महामन्त्री प्रदीप पौडेल नेतृत्वको समितिले अब एकमुष्ट समय नथप्ने बताए पनि अन्तिममा आएर समय थप गरिएको हो। नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका संयोजक डाक्टर भेषबहादुर थापाले इपिजीको प्रतिवेदन र त्यससँग सम्बन्धित कागजात राखीको दराजको चाबी परराष्ट्र मन्त्रालयलाई नै जिम्मामा राख्न दिएका छन्। उमेरका कारण आफ्नो स्वास्थ्य अवस्थालाई कारण देखाउँदै उनले परराष्ट्र मन्त्री र परराष्ट्र सचिवको जिम्मामा चाबी हस्तान्तरण गरेका हुन्। नेपाल र भारतका समस्या र समाधानहरूमा उपाय खोज्न दुवै देशले प्रबुद्ध व्यक्तिहरूको समूह गठन गरेका थिए। इपिजीले सन् 2016 देखि 18 सम्मको अध्ययन गरेको थियो भने उक्त अध्ययन प्रतिवेदन दुवै मुलुकका प्रधानमन्त्रीले बुझ्नुपर्ने थियो, तर अहिलेसम्म बुझेका छैनन्। एक चर्चित गायिकालाई लामो समयदेखि विभिन्न माध्यमबाट अनावश्यक दुःख र हैरानी दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार 22 वर्षीय अजय यादवलाई जिल्ला प्रहरी कार्यालय पर्साको समन्वयमा वीरगञ्जबाट पक्राउ गरिएको हो। बारा जिल्लाको देवताल गाउँपालिका 2 स्थायी घर भएका यादव विरुद्ध उक्त गायिकाले काठमाडौँमा निवेदन दर्ता गराएकी थिइन्। उजुरीका आधारमा अनुसन्धान अघि बढाएको प्रहरीले यादव लामो समयदेखि विभिन्न फोन नम्बर प्रयोग गरी ती गायिकालाई पटक पटक फोन गरेर हैरानी दिँदै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाएको छ। पक्राउ परेका यादवलाई थप अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन काठमाडौँ ल्याइने प्रहरीले जनाएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका सिनियर नेताहरूलाई तथ्यमा आधारित कुरा बोल्न निर्देशन दिएका छन्। संगठन विभागले गरेको कार्यशालामा भाग लिन आएका सिनियर नेताहरूलाई यथार्थ कुरा नबोल्दा पार्टीले सही सूचना नपाउने महासचिव पोखरेलले बताए। कार्यकर्तातिर जाँदा एउटा कुरा गर्ने, नेतासँग आउँदा अर्को कुरा गर्नुभयो भने पार्टीले सही कुरा प्राप्त गर्नै सक्दैन। पोखरेलले भने, नेतृत्वलाई जे कुरा भन्नुहुन्छ त्यो कुरा कार्यकर्तालाई पनि विश्वास गर्ने हुनुपर्छ, यथार्थ हुनुपर्छ। तर नेतृत्व र कार्यकर्ताबीच पुलको काम गर्नुपर्ने नेताहरूले दुई थरी कुरा गर्दा जनताबाट एमाले टाढा हुँदै जाने परिस्थिति बनिरहेको महासचिव पोखरेलको विश्लेषण थियो। त्यसैगरी नेकपा एमाले संगठन निर्माणमा आफ्नै छोराछोरीलाई जोड्ने अभियान चलाउने भएको छ। राजधानीमा सम्पन्न दुई दिने कार्यशाला गोष्ठीले पार्टीका नेता तथा कार्यकर्ताहरूको छोराछोरीहरूलाई पार्टीमा आबद्ध गराउने अभियान चलाउने घोषणा गरिएको छ। त्यसैगरी नेताहरूमा बढ्दो विलासी र भड्किलो जीवनशैली तथा असल आचरण र व्यवहारको कमीले जनतासँग पार्टीको सम्बन्ध टाढिएको एमाले ठहर गरेको छ। संगठन विभागले काठमाडौँमा आयोजना गरेको दुई दिने पार्टी सदस्यता नवीकरण र विस्तार उत्प्रेरणा राष्ट्रिय कार्यशालामा समूहगत छलफलपछि नेताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। त्यसैगरी नेकपा एमाले देशभरका नेताहरू बोलाएर 10 बुँदे संकल्प जारी गरेको छ भने हरेक सदस्यले 3 जना थप्नुपर्ने अर्थात् 3 जना समावेश पार्टीमा गराउनु पर्ने बताइएको छ।
वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसाय विरुद्ध परेका पुराना उजुरी तथा निवेदन चाँडो टुङ्ग्याउन निर्देशन दिएको छ। श्रम संस्कृति लिएर विदेश गएका तथा विभिन्न समस्यामा परेका वा विदेशबाट फर्किएका श्रमिकहरूले दर्ता गराएका उजुरी तथा निवेदन चाँडो टुङ्ग्याउन सम्बन्धित म्यानपावर व्यवसायलाई विभागले निर्देशन दिएको हो। विभागले एक सूचना जारी गर्दै राहत तथा उद्धार शाखामा दर्ता भएका उजुरी निवेदन तथा वैदेशिक रोजगारीसँग सम्बन्धित कानुनी व्यवस्था विपरीत भएका गतिविधि बारेमा प्राप्त गुनासा फर्छ्यौट गर्ने पहिलो दायित्व म्यानपावर व्यवसायको हुने गरेको जनाएको छ। विभागमा दर्ता भएका उजुरी तथा निवेदनको न्यायोचित सम्बोधन गरी पीडित श्रमिकको समस्या समाधान गर्न सम्बन्धित म्यानपावर कम्पनीलाई पटक पटक पत्राचार, सम्पर्क तथा निर्देशन दिए पनि सन्तोषजनक समस्या समाधान नभएको पाइएको छ। नेपाल र भारतबीचको आर्थिक, व्यापारिक तथा लगानी सहकार्यलाई थप प्रभावकारी बनाउँदै साझा समृद्धिको आधार निर्माण गर्नुपर्नेमा दुवै देशका सरकारी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले जोड दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पुनः सञ्चालन, सीमावर्ती क्षेत्रको औद्योगिक विकास तथा लुम्बिनीको आन्तरिक पर्यटन प्रवर्धनमा भारतको निजी क्षेत्रको सक्रिय सहभागिताको आवश्यकता औँलाइएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक एन महरले सरकार सर्वसत्तावादी अभ्यासमा रहेकाले संसद अवरोध गर्नु परेको टिप्पणी गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूहरूलाई विरोध गर्ने रहर नहुँदा नहुँदै सरकारले बाध्य पारेको बताएका हुन्। लड्ने विरोध गर्ने रहर हुँदैन, हाम्रो रहर पटक्कै छैन, हामीले रहरले रमाइलो मानेर त्यो गरिरहेका छैनौँ। प्रमुख सचेतक महरले भने, हामीलाई के थाहा छ भने जनताका आवाज बुलन्द हुने, जनताका समस्या समाधान गर्ने, जनताका समस्या नै राख्ने ठाउँ हो संसद, सार्वभौम थलो हो, त्यसकारण बन्धक बनाइनु हुँदैन, त्यसलाई अवरोध पनि गरिनु हुँदैन। संसदलाई जति चलायो त्यति जनताका समस्या त्यहाँ आउने र ऐन कानुन बन्ने कुरामा आफू जानकार रहेको उनले बताए। प्रतिनिधि सभाका सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले धेरै महँगो भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरू प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू बनाउनु पर्ने आवश्यकता औँलाएपछि उनले यस्तो बताएका हुन्। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षा मन्त्री समेत रहनुभएका सांसद पुनको भनाइ थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री हेरफेरको प्रस्ताव गरेको असन्तुष्ट पक्षले दावी गरेको छ। कंग्रेस संसदीय दलका नेताबाट आफूलाई हटाउन खोज्ने सांसद दिवान सिंह विष्ट पक्षलाई मुख्यमन्त्री शाहले मन्त्री परिषद हेरफेर गरेर मन्त्री दिने प्रस्ताव गरेको दावी गरिएको छ। उहाँ मुख्यमन्त्रीले आफ्नै नेतृत्वको सरकारलाई कायम राख्ने गरी मन्त्री हेरफेर गर्ने प्रस्ताव गर्नुभएको छ। यो विषयमा हामी आन्तरिक परामर्शमा छौँ, विष्ट पक्षका एक सांसदले भने, तर अहिले हाम्रो माग मन्त्री नभएर संसदीय दलको नेता परिवर्तन नै हो। यद्यपि यो प्रस्तावमा पनि छलफल गर्न नसकिने भन्ने कुरा होइन, तर मुख्यमन्त्री शाहनिकट स्रोतले भने त्यस्तो कुनै पनि प्रस्ताव नगएको दावी गरेको छ। त्यसरी कुनै पनि प्रस्ताव गरिएको छैन। त्यस्तो कुरा कहाँबाट आयो खै, स्रोतले भन्यो। केही दिनमा पार्टीभित्र केन्द्रबाट नेता आउने कुरा छ, दुवै पक्ष राखेर कुराकानी होला, त्यसपछि पो होला नि भन्दै उनले भने। महामन्त्री डाक्टर धवल शमशेर राणा सहित 183 जनाले बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त्यागेको घोषणा गरे। 2046 सालको राजनैतिक परिवर्तनपछि गठन भएको राप्रपा अहिलेसम्म पटक पटक विभाजित भइसकेको छ। राजतन्त्र स्थापनालाई प्रमुख एजेन्डा बनाएको यो पार्टीमा टुटफुट र जुट नौलो विषय भने रहेन, तर पूर्व पञ्चहरूको यो पार्टी विभाजन हुँदा देखाउने कारण त्यही राजतन्त्र बन्दै आएको छ। अझै स्पष्ट शब्दमा भन्दा को बढी राजावादी देखिने भन्ने होडबाजीलाई प्रमुख कारण देखाएर पार्टी विभाजित गर्ने गरेको देखिन्छ। पार्टी फुटाउनुको कारण खुलाउँदै राणाले हामीसँग भने, हिन्दू राष्ट्र र राजा बजाएर भोट मात्रै मागे, अब राप्रपाबाट पार लाग्दैन। त्यसैगरी राप्रपा परित्याग गरेका धवल शमशेर राणाले नयाँ पार्टी खोल्ने घोषणा गरिसकेका छन्। काठमाडौँमा एक भेला आयोजना गरी उनले राप्रपा मक्सिसकेकाले नयाँ पार्टी खोल्ने अवस्थामा आफूहरू पुगेको बताएका हुन्। 5 वर्ष पहिले राजेन्द्र लिङ्गदेनलाई अँगालो मारेर अध्यक्ष बनाएका थियौँ, तर दुःखका साथ आज हामीले घर नै छोड्नुपर्ने अवस्था आयो। धवल शमशेरले भने, त्यो सुखको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो राजनैतिक यात्रामा जब कोही केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने ठानिसकेपछि हिम्मत गर्नुपर्छ र अर्को घर बनाउनुपर्छ। उनले मक्किसकेको र चर्किसकेको राप्रपामा रहनुभन्दा हिम्मत गरेर अर्को पार्टी बनाउने पनि बताए। त्यसैगरी धवल शमशेर राणाले राष्ट्रवाद राजा सहितको प्रजातन्त्र हिन्दू सनातन मूल्य मान्यतालाई केन्द्रमा राखेर नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गरिसकेका छन्। आफ्नो नेतृत्वमा 183 जना नेताहरूले सामूहिक राजीनामा दिएपछि आयोजित भेलालाई सम्बोधन गर्दै राणाले राप्रपाबाट आफूहरूले बोकेको विचार र उद्देश्य पूरा हुन नसक्ने निष्कर्षमा पुगेकाहरूलाई नयाँ दलमा सहभागी हुन आह्वान पनि गरे। राप्रपामै बसेर आफ्नो लक्ष्य पूरा गर्न सकिन्छ भन्ने विश्वास हुने कार्यकर्ताहरूलाई त्यहीँ रहन आग्रह गरे पनि विचार र लक्ष्य कार्यान्वयनको सम्भावना नदेख्नेहरूलाई नयाँ शक्तिमा जोडिन आग्रह गरेका छन्। नयाँ दलमा राप्रपाका असन्तुष्ट कार्यकर्ता मात्र नभई राष्ट्रवादी, राजावादी, हिन्दूवादी धारका विभिन्न व्यक्ति, संस्था र राजनीतिक शक्तिहरूलाई समेट्ने उनले बताएका छन्। उनले दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठूलो छाती राखेर हामी अगाडि बढेका छौँ भन्दै बताएका छन्। र साथमा 60% युवा समेटिने उनले बताएका छन् र स्थानीय तहको चुनावलाई केन्द्रमा राखिने बताइएको छ। पछिल्ला दिनमा पासपोर्ट विद्युतीय राहदानी पाउन कतिको सहज छ, यसबारेमा रिपोर्टिङ गर्न त्रिपुरेश्वर स्थित राहदानी सञ्चारकर्मीहरू पुगेका थिए। बालेन्द्र शाह नेतृत्वको सरकार बनेसँगै घर घरमा राहदानी वितरण सेवा केही जिल्लामा विस्तार भइसकेको छ। घरमै राहदानी प्राप्त गर्न चाहने सेवाग्राहीले हुलाक शुल्क स्वरूप 55 रुपैयाँ बराबरको टिकट खर्च बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। हुलाक सेवा विभागले सेवाग्राहीको घर दैलोमै राहदानी उपलब्ध गराउँदै आए पनि सेवाग्राही भने त्रिपुरेश्वर स्थित राहदानी विभागमै धाउने गरेका छन्। धनुषाबाट पासपोर्ट बनाउन काठमाडौँ आएका सर्वजित कुमार ठाकुरले विभागमा काम सुस्त गतिमा भएको प्रतिक्रिया दिए। सेवा लिन गाह्रो र झन्झट भएको उनले बताए। जनहितको कार्य भएको छैन। इजरायल जाने तयारीमा रहेका उनी भन्छन्, धेरै बाधाहरू छन्। यद्यपि 55 रुपैयाँमा घरमै पासपोर्ट आउँछ, तर त्रिपुरेश्वरमा भने थामी नसक्नु भिड छ। लामो समयदेखि स्मार्ट ड्राइभिङ लाइसेन्सको प्रतीक्षामा रहेका लाखौं सेवाग्राहीका लागि सुखद खबर छ। स्मार्ट कार्डको चरम अभाव र छपाईमा देखिएको सुस्तता चिर्दै यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रले छपाई कार्यलाई अन्तिम चरणमा पुर्याएका छन्। सुरक्षण मुद्रण केन्द्रका अनुसार हालसम्म 15,70,000 प्रति स्मार्ट लाइसेन्स छाप्ने काम सम्पन्न भइसकेको छ। केन्द्रले विभागसँग गरेको सम्झौता अनुसार पहिलो चरणमा 12 लाख र दोस्रो चरणमा 17 लाख कार्ड छाप्ने जिम्मेवारी पाएको थियो, जसमध्ये अब निकै कम सङ्ख्यामा मात्र लाइसेन्स छाप्न बाँकी रहेको केन्द्रका उपसचिव गोपाल राज तिमिल सेनाले जानकारी दिए। अहिलेसम्म 15,70,000 कार्ड छापिसकिएको छ र बाँकी रहेका कार्डहरू आगामी 2 देखि 3 हप्ताभित्रै छापिसक्ने गरी काम भइरहेको छ, तिमिल सेनाले भने। नवीकरणको म्याद 1 वर्ष वा 6 महिनाभन्दा कम बाँकी रहेका सेवाग्राहीको लाइसेन्स छाप्ने कि नछाप्ने भन्ने विषयमा पनि विभागले निर्णय गर्ने भएको छ। यद्यपि 1 वर्षभन्दा कम म्याद भएका लाइसेन्स नछापिने जानकारी गराइएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुस्तान्तरण भइसकेको नेपाली राजनीति फेरि पुरानीतिर फर्कने सम्भावना नरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर भट्टराईले नयाँको विकल्प झन नयाँ मात्र हुन सक्ने बताए। उनले सरकारका गल्ती कमी कमजोरीको आलोचना गर्दै पुरा कार्यकाल काम गर्न दिनुपर्नेमा समेत जोड दिएका छन्। अब कसैलाई पुरानै अस्थिरताको खेल खेल्ने र देशलाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट नरहेको समेत उनले बताए। नयाँ पार्टीको नयाँ सरकार बनेको 100 दिन पनि नपुगेको बताउँदै उनले लेखेका छन्, देशको राजनीति उही पुरानै दन्त बझानमा अल्झिने, संसद अवरुद्ध हुने, आधारभूत जनताका एजेन्डा अलपत्र पर्ने संकेत देखिनु विडम्बनापूर्ण छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिन देशका विभिन्न तराई क्षेत्रमा तातो हावाको लहर, हिट वेभ तथा अत्याधिक गर्मीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान अनुसार मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानमा मध्यम स्तरको तातो हावाको लहर चल्ने सम्भावना रहेको छ भने साथै कोशी, बागमती, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका केही तराई क्षेत्रमा तातो दिन हट डेज अनुभव हुन सक्ने बताइएको छ। विभागका अनुसार प्रभावित क्षेत्रका केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा माथि पुग्न सक्ने सम्भावना रहेको छ। अत्याधिक गर्मी र तातो हावाको प्रभावले मानव स्वास्थ्यमा सामान्यदेखि गम्भीर समस्या देखिन सक्ने भएकाले विशेष सावधानी अपनाउन प्राधिकरणले अनुरोध गरेको हो। प्राधिकरणले सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्लालाई उच्च सतर्कता अपनाउनु पर्ने क्षेत्रका रूपमा उल्लेख गरेको छ भने त्यस्तै झापा, मोरङ, सुनसरी, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, कैलाली र कञ्चनपुर जिल्लामा पनि अद्यावधिक मौसम जानकारीको निगरानी गर्न आग्रह गरिएको छ। अत्याधिक गर्मीका कारण शरीरको तापक्रम बढ्ने, अत्याधिक थकान, कमजोरी, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर लाग्ने, बेहोस हुने, मांसपेशी दुख्ने तथा बान्ता जस्ता समस्या देखिन सक्ने प्राधिकरणले जनाएको छ। त्यसैगरी आज कोशी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा तराई भूभागमा आंशिक बादल लाग्नेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा, मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मध्यम तातो लहर हुनुका साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा भने तातो दिन हुने सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशको हिमाली भूभागमा साधारणतया बादल, पहाडी भूभाग तथा मधेस प्रदेशमा आंशिक बादल लाग्नेछ र बाँकी तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको थोरै स्थानहरूमा र मधेस प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले पूर्व राष्ट्रपतिद्वय डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेट गरी संविधान संशोधनका विषयमा महत्त्वपूर्ण सुझाव सङ्कलन गरेको छ। नेपालको संविधानलाई समय सापेक्ष, व्यावहारिक र थप सुदृढ बनाउने उद्देश्यका साथ उनीहरूबाट मार्गदर्शक सुझावहरू सङ्कलन गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले पूर्व राष्ट्रपतिद्वय डाक्टर यादव र भण्डारीको निवासमै पुगेर राष्ट्रिय हित र प्रणालीगत सुधारका विषयमा केन्द्रित भई महत्त्वपूर्ण छलफल गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जति सक्दो फराकिलो राष्ट्रिय सहमति कायम गरेर मात्र बहसपत्र तयार पार्न कार्यदललाई सुझाव दिएका छन् भने पूर्व राष्ट्रपति भण्डारीले पनि यस्तै किसिमको सुझाव दिएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा एसएसपी रमेश थापा 9 महिना कार्यकाल पूरा गरेर विदा भएका छन्। थापाका ठाउँमा सरुवा भएर आएका एसएसपी दिलीप घिमिरेले काठमाडौँको कमान्ड सम्हालेका छन्। थापा जेन्जी आन्दोलनपछि 5 असोजमा सरुवा भएर काठमाडौँ प्रहरी प्रमुखको रूपमा कमान्ड सम्हाल्न आएका थिए। त्यति बेलामा काठमाडौँको सुरक्षा अवस्था निकै चुनौतीपूर्ण थियो। जेन्जी पक्ष र एमालेका भातृ सङ्गठनहरूले एक अर्को विरुद्ध उजुरी हाल्ने, पक्राउ गर्न दबाब दिने काम त्यति बेला भएको थियो। त्यति बेला सुझबुझपूर्ण निर्णय गरेर अघि बढ्दा कुनै पनि अप्रिय घटना नभएको सुरक्षा अधिकारीहरू बताउँछन्। नेपाली कंग्रेसले बारा जिल्लाका सभापति राजेश राय यादवलाई पदबाट निलम्बन गरेको छ। यादवसहित 16 जनाको नाम कारबाहीका लागि केन्द्र समक्ष सिफारिस भएको थियो। गत फागुन 21मा सम्पन्न निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई निर्वाचनमा हराउन लागेको भनी नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिमा यादव विरुद्ध उजुरी परेको थियो। बिहिबार बसेको केन्द्रीय अनुशासन समितिको बैठकले उनलाई अनुशासन उल्लङ्घन गरेको कसुरमा अन्तिम निर्णय नहुन्जेलसम्मका लागि निलम्बन गरेको पार्टीका सचिव दिनेश थापा मगरले जानकारी दिए। रोल्पामा भएको सवारी दुर्घटनामा ज्यान गुमाएकाहरूको पहिचान खुलेको छ। माडी गाउँपालिका 2 ब्याङखोलामा हिजो बिहान MH 14 TCJ 471 अस्थायी नम्बरको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी इन्सपेक्टर कृष्ण श्रेष्ठका अनुसार एक महिला र 2 पुरुषको मृत्यु भएको हो। दुर्घटनामा मृत्यु हुनेमा चालक दाङको घोराई उपमहानगरपालिका 7 देसाहीका वीरबहादुर चौधरी, गाडीमा सवार दाङको दगी शरण गाउँपालिका 7 श्री गाउँ घर भई हाल घोराई उपमहानगरपालिका 14 बस्ने जीवधन चौधरी र उनकी श्रीमती कमला चौधरी रहेको प्रहरीले जनाएको छ। जीप जस्ता पाता सिमेन्ट, प्लास्टिकको पाइप लगायतका निर्माण सामग्री लिएर जाँदै गर्दा दुर्घटनामा परेको थियो भने प्रहरीका अनुसार गाडी सडकबाट करिब 500 मिटर तल खसेको छ। योजना छनौटमा बजेटको एक तिहाईसम्म घुस मागेको आरोपमा भ्रष्टाचार मुद्दा खिपिरहेका मध्य प्रदेशका सांसद सरोज सिंह दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू उमेश कोइराला र विद्युत प्रसाद कोइरालाको इजलासले घुस लेनदेनको मुद्दालाई लिएर सिंहलाई दोषी ठहर गरेको हो। 2 साता अघि नै दोषी ठहर भएका सिंहमाथि सजाय निर्धारण गर्दै विशेष अदालतले 4 वर्ष 1 महिना कैद र 38,50,000 रुपियाँ जरिवानाको फैसला सुनाएको हो। उनलाई कसुर बापत 4 वर्षको कैद सजाय तोकिएको हो भने विशिष्ट पदमा बसेर कसुर गरेको आरोपमा थप 1 महिनाको कैद फैसला भएको हो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले धाराशायी बन्दै गएको सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीका उत्पादकको अथवा उत्पादनको प्रचार गरेपछि बजारमा माग बढेको छ। माग बढेसँगै डीडीसीले अत्याधिक खपत हुने गरी केही उत्पादनको मूल्य सुटुक्क बढाएको छ। डीडीसीले दुध, दही, घिउ र पनिरको मूल्य वृद्धि गरेको हो। विक्रेताहरूका अनुसार डीडीसीका उत्पादनको भाउ 2 रुपैयाँदेखि 100 रुपैयाँसम्म बढाइएको छ। दुधको मूल्य भने बुधबारबाट बढाइएको हो। पनिर, घिउ र दहीको मूल्य केही दिनअघि बढाइएको थियो। विक्रेताहरूका अनुसार 150 रुपियाँ प्रति लिटरमा बिक्री हुने दहीको मूल्य 160 रुपैयाँ पुगेको छ। 40 रुपियाँमा पाइने 200 ग्राम दहीको मूल्य 45 पुगेको छ। आधा लिटर दहीको बट्टावाला मूल्य पहिले 80 रुपियाँमा थियो भने अहिले 85 रुपैयाँ पुगेको छ। दुधको प्रतिपोका आधा लिटरमा 1 रुपैयाँले बढाइएको छ। प्रधानमन्त्री बालेनले केही दिनअघि फेसबुक मार्फत डीडीसीका उत्पादनको प्रचार गरेका थिए भने अहिले माग पुर्याउन गाह्रो परेको छ। प्रधानमन्त्रीले प्रचार गरेपछि डीडीसी उत्पादनको माग पनि बढ्यो र मूल्य पनि बढाइएको छ। प्रहरीले सचिव कृष्णहरि पुष्करसँग सोधपुछ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनलाई केही बेर नियन्त्रणमा लिएर केरकार गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आदेशमा उनलाई प्रहरीले नियन्त्रणमा लिएर केरकार गरेको हो। यद्यपि उनीमाथि कुन कसुरमा प्रहरीले सोधपुछ गरेको भन्ने बारेमा प्रहरी अधिकारीहरूले खुलाएका छैनन्। उनलाई मुद्दा चलाउने किसिमको केही आधार नदेखिएपछि छोडिएको स्रोत बताउँछ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी पुनर्गठनको एजेन्डामा एक ठाउँमा उभिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालाको उद्घाटन गर्दै अहिले पुनर्गठन भन्दा पनि एकताको खाँचो औँल्याएका थिए। अध्यक्ष ओलीले समीक्षा हुने तर त्यो आफैलाई आलोचना गर्ने, आत्मभर्त्सना गर्ने प्रकृतिको नहुने बताएका थिए। तर उपाध्यक्ष विष्णु पौडेलले त्यही मञ्चबाट पार्टी पुनर्गठन हुने बताएका थिए। त्यसैगरी यतार्कतर्फ महासचिव शङ्कर पोखरेलले पनि यस्तै तर्क गरेका छन्। शङ्कर र विष्णुले एकमत राख्दै एमाले पुनर्गठन हुन्छ भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले सीमा सम्बन्धी विषयलाई लिएर प्रधानमन्त्री बालेन शाहलाई खलनायक बनाउन खोजेको भन्दै आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले अहिले नै प्रधानमन्त्रीलाई खलनायक बनाएर नागरिकहरूलाई सशङ्कित बनाउने भावनालाई उत्तेजित गरेर खोक्रो राष्ट्रवादको खेती गर्ने भन्दा धैर्य, संवाद र परिणामलाई पर्खिनु बुद्धिमानी हुने बताएकी हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा प्रश्नोत्तरका क्रममा सीमा समस्याबारेमा उक्त गर्नुभएको धारणालाई लिएर अहिले पक्ष विपक्षमा व्यापक बहस भइरहेको छ। निजी विद्यालयको शुल्क विवादको विषयमा सोधपुछका लागि इलाका प्रहरी कार्यालय बोलाएका एक सर्वसाधारणमाथि कुटपिट भएको छ। धनकौल गाउँपालिका 5 मा रहेको इलाका प्रहरी कार्यालय हरकठवामा स्थानीय फेकु दासमाथि प्रहरीद्वारा कुटपिट भएको हो। प्रहरीले भने मादक पदार्थ सेवन गरेर प्रहरीमाथि आक्रमण गर्न खोजेपछि आत्मरक्षामा लाठी चार्ज भएको दावी गरेको छ। अध्यागमन विभागले पर्यटक भिसामा नेपाल आएर व्यवसाय गरिरहेका दुईजना चुनिया नागरिकहरूलाई पक्राउ गरेको छ। पर्यटक भिसाको उद्देश्य विपरीत नेपाल बसेर व्यावसायिक गतिविधिमा संलग्न चुनिया नागरिकहरूलाई बिहिबार पक्राउ गरेको विभागका प्रवक्ता टीकाराम ढकालले जानकारी दिए। विभागका अनुसार उनीहरू सन् 2024मा चुनीस्थित तिब्बत हुइँदा इन्टरनेसनल ट्रेड तथा जेजाङ साङचेङ हेल्थ इन्डस्ट्रीका बजार विश्लेषकका रूपमा नेपाल प्रवेश गरेको अभिलेख भेटिएको छ। अन्तर्जातीय विवाह गर्ने जोडीलाई गोर्खाको पालुङटार नगरपालिकाले सम्मान गरेको छ। 21औं जाति भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसर पारेर ती जोडीलाई सम्मान गरिएको नगरपालिकाले जनाएको छ। वडा नम्बर 1 का जेम्स कोइराला र गङ्गा लामा, वडा नम्बर 5 का सुजन थापा छेत्री र रञ्जिता कुमाल, सोही वडाका वरदान श्रेष्ठ र सचिन गुरुङको जोडीलाई सम्मान गरिएको मेयर विवश चिन्तनले जानकारी दिए। श्रेयस अय्यरले सूर्यकुमार यादवको स्थानमा भारतको T20I कप्तानको जिम्मेवारी सम्हाल्ने भएका छन्। साथै वैभव सूर्यवंशीले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउने पक्का भएको छ। राष्ट्रिय छनौटकर्ताहरूले सन् 2028 को लस एन्जलस ओलम्पिक र सोही वर्ष अस्ट्रेलिया तथा न्युजिल्यान्डमा हुने अर्को T20 विश्वकपलाई मध्यनजर गर्दै यो कदम चालेका हुन्। आयरल्यान्ड र इङ्ल्यान्डको आगामी भ्रमणका लागि शनिबार T20 टोलीको घोषणा गरिनेछ। लेबनानको सशस्त्र समूह हिजबुल्लाहले हालै इजरायल र लेबनान सरकारबीच भएको युद्धविराम सम्झौता नमान्ने घोषणा गरेको छ। अमेरिकाको मध्यस्थकर्तामा भएको युद्धविराम सम्झौताका शर्त पूर्ण रूपमा इन्कार गर्दै त्यसलाई नमान्ने घोषणा गरेको हो। हिजबुल्लाहका नेता नईम कासिमले एक वक्तव्यमा दुई देशबीच भएको युद्धविराम सम्झौताबारेमा भएको वार्ता बेकार रहेको बताउँदै त्यो लेबनानका लागि अपमानजनक भएको टिप्पणी गरेका छन्। उनले लेबनानका बहुसंख्यक जनताले उक्त सम्झौता स्वीकार नगर्ने पनि दावी गरेका छन्।
इजरायल र लेबनानले मात्रै संयुक्त वक्तव्य जारी गरेर युद्धविराम सम्झौता भएको घोषणा गरेका थिए। उक्त घोषणामा हिजबुल्लाहले गोलीबारी बन्द गरेपछि मात्रै युद्धविराम लागू हुने भनिएको थियो। इरानले अमेरिकी सैनिकहरूको ज्यान लिए मात्रै इरानसँगको युद्धविराम अन्त्य गर्ने विचार गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना अधिकारीहरूलाई बताएका छन्। पछिल्ला दिनमा अमेरिकी र इरानी सेनाबीच आक्रमण र प्रतिआक्रमण भएपछि अप्रिलमा भएको युद्धविराम अन्त्य हुने खतरा बढेका बेलामा उनले सो कुरा बताएका the wall street जर्नलले जनाएको छ। ट्रम्पले युद्ध पुनः चर्काउन देखाएको अनिच्छाले उनले द्वन्द्व थप भड्किन नदिन हप्तौं वा महिनौसम्म सानातिना तनाव सहने मनस्थितिमा देखिन्छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। विश्वव्यापी तापक्रम वृद्धिसँगै नेपालका विभिन्न क्षेत्रमा तापलहर लुको जोखिम बढ्न थालेको भन्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आवश्यक सतर्कता अपनाउन नागरिकहरूलाई आग्रह गरिसकेको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मनसुनसँगै तातो हावाको प्रभाव देखिन सक्ने पूर्वानुमान रहेको बताउँदै तापलहरबाट जोगिन पूर्व तयारी गर्नुपर्ने बताए। लुको जोखिम रहेका तराईका जिल्लाहरूमा जोखिम न्यूनीकरण गर्न सरकारले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको उनले जानकारी दिए। तातो लहरबाट बच्न दिउँसोको अत्याधिक गर्मीमा बाहिरका काम सकेसम्म नगरी बिहान वा साँझको समयमा गर्न, पर्याप्त मात्रामा पानी तथा झोलिलो खानेकुरा सेवन गर्न र आवश्यक आराम गर्न उनले सुझाव दिए। डाक्टर अधिकारीले ताप लहरको दीर्घकालीन प्रभाव आँखा र छालामा समेत पर्न सक्ने भएकाले उच्च तापक्रमका बेला घर बाहिर निस्किँदा आवश्यक सावधानी अपनाउनु पर्ने बताए। बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू तापलहरको उच्च जोखिममा रहने भएकाले विशेष सतर्कता अपनाउनु पर्ने मन्त्रालयको भनाइ छ। तातो लहरको जोखिमबाट बच्न धुम्रपान तथा मद्यपानबाट टाढा रहन, शरीरमा पानीको मात्रा सन्तुलित राख्न र स्वास्थ्यमा कुनै समस्या देखिएमा तत्काल स्वास्थ्यकर्मीसँग परामर्श लिन पनि आग्रह गरिएको छ। लु भनेको के हो त? तापलहर लु भनेको लामो समयसम्म अत्याधिक गर्मी रहने अवस्था हो, जुन प्राय उच्च आर्द्रतासँगै देखिन्छ। कुनै निश्चित क्षेत्रको सामान्य औसत तापक्रम भन्दा निकै माथि तापक्रम पुगेको अवस्थामा लु घोषणा गर्ने गरिन्छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापक्रम वृद्धि भइरहेकाले तापलहरको जोखिम बढ्दै गइरहेको छ। तापलहरका कारण शरीरमा पानीको कमी, डिहाइड्रेसन र हिट स्ट्रोकको जोखिम हुने गर्छ। यसले मुटु सम्बन्धी समस्याको जोखिम पनि बढाउन सक्ने विज्ञहरूको चेतावनी छ। लु लाग्नुका कारणहरू के के हुन् त? जलवायु परिवर्तनका कारण विश्वव्यापी तापक्रम बढ्दै जाँदा लु लाग्ने गरेको पाइएको छ। पछिल्लो समय अव्यवस्थित सहरीकरणका कारण पनि लुको जोखिम बढ्दै गएको छ। कंक्रिटका भवन र सडकहरूले ताप सोस्ने भएकाले सहरहरूमा यसको जोखिम अत्याधिक हुने गर्छ। वन फडानीका कारण प्राकृतिक चिसोपन घटेर समेत तातो लहर चल्ने गर्छ। लुका लक्षणहरू: डिहाइड्रेसन, अत्याधिक तिर्खा लाग्नु, मुख सुक्नु, थकान महसुस हुनु, गर्मीजन्य थकान, रिङ्गटा लाग्नु, पसिना आउनु, कमजोरी महसुस हुनु, हिट स्ट्रोक, शरीरको तापक्रम अत्याधिक बढ्नु, अन्यल हुनु, बेहोस हुनु, मुटुमा दबाव, मुटुको धड्कन बढ्नु, छातीमा असहजता हुनु। ताप लहरबाट बच्न के के गर्ने त? दिउँसो अत्याधिक गर्मी हुने समयमा घर बाहिर ननिस्किने, हल्का र खुकुलो कपडा लगाउने, चिसो वा छायायुक्त स्थानमा बस्ने, सम्भव भए पंखा वा एयर कन्डिसनरको प्रयोग गर्ने, हल्का तथा पौष्टिक खाना खाने, चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गर्ने, शरीरमा पर्याप्त मात्रामा पानी पिउने, रक्तचाप र मधुमेहको नियमित निगरानी गर्ने, अत्याधिक शारीरिक श्रम नगर्ने। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।